सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको चुनावी राजनीति कसरी चलिएको छ, चुनाव सम्बन्धी पनि सरगर्मी एकदमै बढिरहेको छ। यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, हामीसँगै रहनुहोला।
भोलिको दिन मात्र यो पर्सि निर्वाचन हुँदैछ, हे भगवान के होला भन्दै जनताहरू बसिरहेका छन् र जनताहरू उत्साहित पनि छन्। जनताहरूको मनमा डर पनि छ, त्रास पनि छ, उत्साहित पनि छन्। यो अवस्थामा अब जेनजी पछिको आएको यो चुनावले कस्तो परिणाम देला, कसले मार्ला बाजी, आखिर के भइरहेको छ, यी र यस्तै सम्पूर्ण समाचारका साथ हामी एक मुष्ट समाचार लिएर आएका छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। बालेन, ओली, गगन र प्रचण्ड सहितका नेताहरूले आफैलाई भोट हाल्न पाउने छैनन्। बालेनको धावा किल्ला जोगाउन ओलीको कसरत। अन्य पार्टीबाट 5853 नेता कार्यकर्ता काङ्ग्रेसमा प्रवेश। इजरायलको प्रधानमन्त्री कार्यालयमा मिसाइल आक्रमण, नेताहरूको अवस्था गम्भीर। खाडी मुलुकमा रहेका अमेरिकी सैन्य क्याम्पमा रोकिएन इरानी मिसाइल वर्षाको वर्षा। 2 घण्टाको अन्तरिममा बेलायतका बीबीसी र रोयल्स बालेन शाहप्रति सकारात्मक समाचार। कुवेतमा अमेरिकी लडाकु जहाज खसालियो, दूतावासमा धुलो र मुस्लो मात्रै देखियो। र झापा 5 मा ओलीको प्रचारमा योगेश भट्टराई किन गए त? यही र यस्तै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मौन अवधि सुरु, आचार संहिता अनुगमन गर्न अधिकृतलाई आयोगको निर्देशन। यही फाल्गुन 21 गते हुने निर्वाचनका लागि सोमबार रातिदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले यो अवधिमा आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचार संहिता प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। निर्वाचन आचार संहिता कार्यान्वयन सुरक्षित गर्न सहायक प्रमुख जिल्ला अधिकृत र कोष तथा लेखा नियन्त्रण कार्यालयमा प्रमुखलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृतको काम खटाइएको छ। निर्वाचन आचार संहिता समावेश भएका व्यवस्था अनुसार आजदेखि फाल्गुन 21 गतेसम्म आचार संहिताले तोकेको सबै पक्षले पालना गर्नुपर्ने आचार संहिता प्रभावकारी परिपालनाको अनुगमन गर्न आयोगले निर्देशन गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 24 घण्टादेखि मतदान दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचार संहिता सम्बन्धीमा आयोगले स्मरण गराएको हो। मतदाताको दिन पालना गर्नुपर्ने आचार संहिता परिपालनाको सम्बन्धमा अनुगमन गरी उक्त व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाउन आफ्नो जिल्लाभित्र सूक्ष्म अनुगमन गर्न निर्देशन दिएको छ। निर्वाचन आचार संहिता तथा निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीतको कार्य गरेको पाइएमा सोही ऐनको अधीनमा रही जिल्ला आचार संहिता अनुगमन समिति समेतको सहकार्यमा प्रभावकारी कार्यान्वयन गर्न गराउन निर्देशन दिएको छ। सोही बमोजिम प्रचार प्रसार निषेध अवधि प्रचलित कानुन र निर्वाचन आचार संहिता बमोजिम गर्न नहुने भनी तोकिएको कार्यहरू गर्न नगराउन पनि अनुरोध गरिएको छ। किनभने यो निर्वाचन भनेको एकदमै महत्त्वपूर्ण निर्वाचन हो। आचार संहिता भनेको गर्न हुने नहुने कामबारेको विश्लेषण हो। किनभने कुनै पनि काम वा कुनै पनि केही गर्दा सरकारको नियमअनुसार गर्नुपर्दछ। जसले दोबारा दोबारा भोट हाल्न खोज्छ त्यसलाई 25,000 कारबाही र जेलसम्मको सजाय छ। यी र यस्तै विभिन्न समाचारहरू छन्, निर्वाचन सम्बन्धी महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अहिलेलाई भने तराईका जिल्लामा आज होली कसरी मनाइँदैछ भन्ने विषयमा। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्ष उल्लासपूर्वक मनाइँदैछ। हिमाली एवं पहाडी जिल्लामा फाल्गुन पूर्णिमामा मनाइएको भोलिपल्ट तराईका जिल्लाहरूमा होली मनाउने परम्परा अनुसार आज यस क्षेत्रमा यो पर्व हर्षोल्लासपूर्वक मनाउन लागि हो। आज नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लाहरूमा होली मनाइँदैछ। मगर थारू समुदायको बाक्लो बसोबास रहेको नवलपरासी, बर्दघाट, सुस्ता पूर्वमा होली पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरिएको छ। यी सबै प्रकारका भेदभावलाई भस्म गरी परम्परागत रङ हाल्दै सबैलाई रस रङले तरङ्गित तुल्याउने होली उत्साह र रङ्गी चङ्गी पर्वका रूपमा लिने गरिन्छ। सबैलाई एउटै रङमा रङ ल्याउने होली पर्व समानता र सद्भावको प्रेरणाको स्रोत रहिरहेको पण्डित तिन्द्र भुस्रेलले न्युज हामीलाई जानकारी दिएका हुन्। त्यसैले होली आज निकै मनाइँदैछ। यो होलीको अब निर्वाचनको मुखमा होली भने निकै संवेदनशील भएर मनाउन सरकारले अपिल गरेको छ, किनभने अब निर्वाचन छ, भोलि लास्ट पर्सि निर्वाचनको मत हाल्ने दिनै हो। त्यसैले पनि सरकारले सबैलाई अनुरोध गरेको छ, मिलिजुली कसैले पनि जाँड रक्सी नखाइकन, होहल्ला नगरिकन, केही नगरिकन यसलाई काम गर्नुपर्छ भनिएको छ। जेनजी अगुवा मिराज ढुङ्गाना गगन थापालाई समर्थन गर्न सर्लाही गएका थिए, तर पार्टी भने प्रवेश गरेनन्। अन्य पार्टीबाट 5853 नेता कार्यकर्ता काङ्ग्रेसमा प्रवेश गरेको जानकारी हामीलाई पनि प्राप्त भएको छ। रामेछापमा निर्वाचन कर्मचारी र सामग्री बोकेको गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो भने एकजना प्रहरी सुरक्षाकर्मी रहेका छन्। दल उम्मेद्वार प्रचार सामग्री आज राति के कस्तो हुनेवाला छ यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। सबै समाचारहरू हामीसँग महत्त्वपूर्ण छन्, हामीसँग रहनुहोला, किनभने आज निर्वाचन आइसकेको बेलामा होली पनि छ, विभिन्न ठाउँहरूमा लडाइँ झगडा भएको छ, विश्वव्यापी रूपमा मध्यपूर्वमा रात दिन गोली चलिरहेको छ, इरान, इजरायल र अमेरिका बीचको द्वन्द्व सुरु भएको छ, नेपालमा चुनाव सुरु भएको छ, आज होली पर्व पनि हो, के कस्तो, त्यसैले पनि हामीले महत्त्वपूर्ण समाचार ल्याउने गर्दछौँ। जस्तै इरानमा अमेरिकाको ठूलो सैन्य कारवाहीको जारी ट्रम्पले पनि निरन्तरता दिइरहेका छन्। रियाद स्थित अमेरिकी दूतावासमा पनि ड्रोन आक्रमण भएको छ। लेबनानमा इजरायली आक्रमणबाट 52 जनाको मृत्यु भएको छ भने 144 जना घाइते भएका छन्। आयल निगमले भन्यो पेट्रोल पदार्थ अनावश्यक भण्डार नगरौँ भनिरहेको छ। आचार संहिता अनुगमन अधिकृतले आयोगको निर्देशन दिएको छ। हामीसँग महत्त्वपूर्ण छ। इरानले गर्यो होर्मुज समुद्री जलमार्ग बन्द, मार्ग भएर जाने जहाज नष्ट गर्ने चेतावनी। विश्वव्यापी रूपमा यति बेला निकै विभिन्न खालका टीका टिप्पणी आएका छन्। मध्यपूर्वमा निकै निकै महत्त्वपूर्ण मानिएको मध्यपूर्वमा अमेरिका, इजरायल र इरान बीचको लडाईँले विश्व तरङ्गित बनेको छ। किनभने यो विश्व तरङ्गित बन्ने स्वाभाविक पनि हो, किनभने अब यस्तो बेलामा एक अर्कालाई कसले कसलाई जित्न सक्ने जस्तो देखिएको छ। अमेरिकाले भन्यो 11वटा इरानी जहाज डुबायौँ, तर इरानले भन्छ त्यस्तो कुनै होइन, सत्यता नभएको भनिरहेको छ। सबैले आफ्नो दाबी गरिरहेका छन्। वास्तवमा कुरो के हो यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। विभिन्न ठाउँहरूमा झै झगडा मेल मिलाप यस्तै चल्दै आएको छ। यस्तोमा नेपाल भने निकै सुरक्षित छ। नेपाललाई भने कसैले केही गर्न अहिलेसम्म सकिरहेको छैन। तर पनि नेपालमा सबैभन्दा मेन प्रब्लम भनेको भित्रको भू राजनीतिले गर्दा यस्तो हुन पुगेको बताइएको छ। मौन अवधि भनेको विवेक मौन राख्नु होइन, केपी शर्मा ओलीले यस्तो बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओलीले मौन अवधिमा अन्तरात्मासँग इमान्दार कुरा गर्ने समय भएको टिप्पणी गरेका छन्। मौन अवधिको पूर्व सन्ध्यामा सामाजिक सञ्जाल मार्फत ओलीले यस्तो टिप्पणी गरेका हुन्। उनले मतदातालाई मौन अवधिमा विवेक मौन नराख्न पनि आग्रह गरेका छन्। मौन अवधि सुरु हुँदैछ, याद गर्नुहोस्, मौन अवधि भनेको आफ्नो विवेक मौन राख्नु होइन, ओलीले भनेका छन्। यिनका अनुसार यो समय भनेको इमान्दारीका साथ कुरा गर्ने र पुरा गर्ने समय हो। यो त आफ्नो अन्तरात्मासँग इमान्दारका साथ कुरा गर्ने समय हो। जलाउनेलाई रोज्ने कि बनाउनेलाई रोज्ने, ओलीले लेखेका छन्। आजै राति, हिजै रातिबाट सबै कुराहरू बन्द भइरहेको छ। त्यहाँभन्दा अगाडि उनले यस्तो स्ट्याटस लेखेका थिए। केवल यो स्ट्याटसले कति काम गर्छ त्यो पनि अहिले नै भन्न सक्ने अवस्था छैन। झापा 5मा कसले मार्ला बाजी, ए सबै नेपाली जनताहरू उत्सुकता छन्। अब मात्र 2 दिन बाँकी छ, 2 दिनपछि थाहा हुनेछ आखिर झापा 5मा केपी शर्मा ओली कि बालेन शाह विजयी, सर्लाही 4मा अमरेश कुमार सिंह कि गगन थापा विजयी।
अनि रुकुम पूर्वमा प्रचण्डको हालत के होला? यी र यस्तै महत्त्वपूर्ण समाचार आउनै बाँकी छ। अब मात्र 2 दिन बाँकी छ, धैर्य गर्नुहोला, सबै चिजको पर्दाफास हुनेछ। कसको कति दम्ब र बल रहेछ भन्ने कुरा पनि प्रष्ट देखिनेछ। केवल मतदाताको भरोसा लिएर निर्वाचनमा होमिएका छौँ, राप्रपा प्रवक्ता मोहन श्रेष्ठ। देश निर्वाचनको पूर्व सन्ध्यामा छ। राजनीतिक दलहरूले आफ्नो तयारी पूरा गरेका छन्। आजै मध्यरातिबाट मौन अवधि सुरु भइसकेको छ। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिदृश्य र यस बीचमा भएको यो निर्वाचनको चासो पनि उत्तिकै बढेको छ। त्यसै गरी हिन्दू संस्था र राजतन्त्र पुनर्बहालीको पक्षमा रहँदै आएको राप्रपाले पनि आफ्नो तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले आफूहरू केवल मतदाताको भरोसा लिएर निर्वाचनमा होमिएको बताएका छन्। निर्वाचन अगावै कसैलाई निषेध नगर्ने, सबै।